मुलुकी अपराध संहिता 2074 प्रमाणीकरण र प्रकाशन मिति 2074 6 महिना 30 गते, पछिल्लो संशोधन 2080 12 महिना 30 गते। भाग 2 फौजदारी कसुरहरू परिच्छेद 20 चोरी तथा डाँका सम्बन्धी कसुर। दफा 241 चोरी गर्न नहुने। कसैले चोरी गर्न वा गराउन हुँदैन। उपदफा 1 को प्रयोजनको लागि कसैले अन्य व्यक्तिको स्वामित्व, कब्जा, नियन्त्रण वा जिम्मामा रहेको चल सम्पत्ति आफ्नो बनाउने, उपभोग गर्ने वा लिन खानका लागि त्यस्तो व्यक्तिको मन्जुरी बिना बेइमानीका नियतले लिएमा वा स्थान परिवर्तन गरेमा निजले चोरी गरेको मानिनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि मन्जुरी भन्नाले लिखित वा मौखिक रूपमा दिइएको वा आचरणद्वारा व्यक्त भएको मन्जुरी सम्झनुपर्छ। 18 वर्ष नपुगेको बालबालिकाको वा होस ठेगानमा नभएको व्यक्तिको मन्जुरीलाई मन्जुरी मानिने छैन। दफा 242 चोरी गरेमा हुने सजाय। देहाय बमोजिमको अवस्थामा चोरी गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षदेखि 7 वर्षसम्म कैद र 20,000 रुपैयाँदेखि 70,000 रुपैयाँसम्म जरिवाना हुनेछ। कुनै सरकारी वा सार्वजनिक सम्पत्ति वा कुनै धार्मिक स्थान वा देवालयको सम्पत्ति चोरी गरेमा, कुनै व्यक्तिलाई मादक पदार्थ खुवाई वा लागु पदार्थ सेवन गराई वा अरू किसिमले बेहोस गराई कुनै सम्पत्ति चोरी गरेमा, भूकम्प, आगलागी, बाढी, हुलदंगा वा यस्तै प्रकृतिको अरू कुनै संकटापन्न स्थिति वा कुनै दुर्घटनाको मौका छोपी कुनै सम्पत्ति चोरी गरेमा, आफू जुन कार्यालय वा व्यक्तिको सेवामा रहेको छ त्यस्तो कार्यालय वा व्यक्तिको सम्पत्ति चोरी गरेमा, मानिस वा वस्तु परिवहनको लागि उपयोग भएको कुनै सवारीमा चोरी गरेमा, उपदफा 1 मा लेखिएदेखि बाहेक अन्य अवस्थामा चोरी गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 243 नकबजनी चोरी गर्न नहुने। कसैले नकबजनी चोरी गर्न वा गराउन हुँदैन। उपदफा 1 को प्रयोजनको लागि कुनै घरमा सो घरको मूल ढोका फोरी वा मूल ढोका बाहेक अन्य कुनै बाटो, स्थान वा तरिका वा साधनबाट प्रवेश गरी चोरी गरेमा वा चोरी गरिसकेपछि मूल ढोका फोरी वा मूल ढोका बाहेक अन्य कुनै बाटो, स्थान वा तरिका वा साधनबाट बाहिर निस्केमा वा निस्कने उद्योग गरेमा निजले नकबजनी चोरी गरेको मानिनेछ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षदेखि 5 वर्षसम्म कैद र 30,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 244 डाँका गर्न नहुने। कसैले डाँका गर्न वा गराउन हुँदैन। कसैले देहाय बमोजिमको चोरी गरेमा निजले डाँका गरेको मानिनेछ। चोरी गर्नका लागि वा चोरी गर्दा वा चोरी गरेको सम्पत्ति लैजान वा चोरी गरेपछि पक्राउबाट बच्नका लागि कुनै व्यक्तिको ज्यान लिएमा वा निजलाई गम्भीर चोट पुर्याएमा वा बाँध छाँद वा थुनछेक गरेमा वा सो कुराको उद्योग गरेमा वा तत्कालै कुनै व्यक्तिको ज्यान लिने वा निजलाई गम्भीर चोट पुर्याउने डर त्रास देखाएमा वा जोखिम हतियार साथमा लिई चोरी गरेमा, तत्कालै कसैको ज्यान लिने वा कसैलाई छुटाउने वा नियन्त्रणमा लिने डर त्रास देखाई वा आपराधिक लाभ लिई कुनै रकम वा आर्थिक लाभ प्राप्त गरेमा, बाटो घाटो, एकान्त स्थल वा जंगलमा ढुकी डर त्रास देखाई जोखिमी हातहतियार प्रयोग गरी वा सो प्रयोग गर्ने धम्की दिई वा चोरी गरेमा, 3 जना वा 3 जना भन्दा बढीको जमात भई चोरी गरेमा, उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिम सजाय हुनेछ। उपदफा 2 को खण्ड क वा ख बमोजिमको कसुर भए 7 वर्षदेखि 14 वर्षसम्म कैद र 70,000 रुपैयाँदेखि 1,40,000 रुपैयाँसम्म जरिवाना। उपदफा 2 को खण्ड ग वा घ बमोजिमको कसुर भए 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000 देखि 1,00,000 रुपैयाँसम्म जरिवाना। दफा 245 चोरीमा प्रयोग हुने औजार लिई हिँड्न नहुने। कसैले चोरी गर्ने वा डाँका गर्ने नियतले चोरी वा डाँकामा प्रयोग हुन सक्ने औजार, मालसामान, हातहतियार, नक्कली साँचो, पन्जा, भर्याङ आदि साधन लिई कसैको घर परिसरमा हिँड्न वा प्रवेश गर्न वा प्रवेश गर्ने उद्योग गर्न हुँदैन। उपदफा 1 बमोजिम हिँड्ने, प्रवेश गर्ने वा प्रवेश गर्ने उद्योग गर्ने व्यक्तिले अन्यथा प्रमाणित भएकोमा बाहेक चोरी गर्ने नियतले हिँडेको, प्रवेश गरेको वा प्रवेश गर्न उद्योग गरेको मानिनेछ। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 246 बगली मार्न नहुने। कसैले बगली मार्न वा मार्न लगाउन हुँदैन। उपदफा 1 को प्रयोजनको लागि कसैले पैदल हिँडिरहेको, सवारी साधनमा यात्रा गरिरहेको वा कुनै सार्वजनिक स्थानमा रहेको व्यक्तिले थाहा पाउने वा नपाउने गरी निजको बगली वा निजको साथमा रहेको थैली, झोला वा अन्य कुनै किसिमको साधनमा रहेको नगद वा धनमाल लिएमा निजले बगली मारेको मानिनेछ। तर 10,000 रुपैयाँ नगद वा 10,000 रुपैयाँ भन्दा बढी मूल्य भएको धनमाल बगली मारेको भए दफा 241 बमोजिमको कसुर गरेको मानिनेछ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। पहिलो पटक बगली मारेको भए 1 महिनासम्म कैद वा दुवै सजाय। दोस्रो पटकदेखि पटकै पछि 2 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना, कैद वा दुवै सजाय। दफा 246 क थप सजाय गरी क्षतिपूर्ति भराइने। कानून बमोजिम आवश्यक वस्तु मानिने कुनै सरकारी, सार्वजनिक वा निजी वस्तु वा सम्पत्ति चोरी गर्ने वा चोरी गरी प्राप्त गरेको वस्तु वा सम्पत्ति जानी जानी किन्ने वा बेच्ने कार्य गर्ने व्यक्तिलाई यस परिच्छेद बमोजिमको कसुरमा हुने सजायमा थप 1 वर्ष कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपदफा 1 बमोजिमको वस्तु वा सम्पत्तिको हानि नोक्सानी भइसकेको रहेछ भने त्यसको बिगो बमोजिमको क्षतिपूर्ति समेत कसुरदारबाट भराउनु पर्नेछ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्ति यकिन भएकोमा सोही व्यक्ति र त्यस्तो व्यक्ति यकिन नभएकोमा त्यस्तो काम गर्न उक्साउने वा आदेश दिने व्यक्तिले कसुर गरेको मानिनेछ। दफा 247 बिगो भराउनु पर्ने। यस परिच्छेद बमोजिमको कसुर गर्ने कसुरदारबाट त्यस्तो कसुरको बिगो भएमा बिगो जफत गरी सम्पत्ति धनीलाई भराइदिनु पर्नेछ। कसुरदारले बिगोको सम्पत्ति मासिसकेको भए त्यस्तो बिगोको मूल्य बराबरको सम्पत्ति धनीलाई भराइदिनु पर्नेछ। उपदफा 1 बमोजिम बिगो भराउँदा बरामद भई आएको मालमध्ये चिन्हले वा प्रमाणबाट यसको भन्ने ठहरेको जति जसको हो उसैलाई भराइदिई अरू धनी पत्ता नलागेको माल धरौट राखी 3 महिनाको अवधि जारी गर्नुपर्नेछ र सो अवधिमा कसैले लिन आयो र चोरीको दरखास्तमा लेखिएको मालसँग मिल्न आयो भने सम्बन्धित माल धनीलाई फिर्ता दिनुपर्नेछ। त्यसरी मालवस्तु लिन आएन वा दरखास्तको मालमा मिलेन भने पहिले पक्री ल्याउने धनीलाई साबुत भराई बढ्ता भए अरू कायम गराइसकेको धनीलाई दामासाहीको हिसाबले भराई दिई बढी भए लिलाम गरी सरकारी कोषमा दाखिला गर्नुपर्नेछ। दफा 248 हदम्याद।
दफा 245 र 246 अन्तर्गतको कसुरमा त्यस्तो भए गरेको मितिले 3 महिनाभित्र र यस परिच्छेद अन्तर्गतको अन्य कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 6 महिना नाघेपछि उजुर लाग्ने छैन।